पैसा पठाइदेऊ है बुढा, घरमा अब साडी किन्नु पर्यो, अलिकति गरगहना किन्नु पर्यो, बच्चाहरूलाई कपडा किन्नु पर्यो भनेर फकाउने दिन आइसके। हेर केटाहरू, राम्रोसँग होस पुर्याएर पैसा धेरै पठाउने काम, पैसा धेरै पठाउने काम नगर। हेर केटाहरू, कमाउन घरमा बसेकोलाई थाहै हुँदैन के कसरी कमाउँछन् पैसा, कति दुःख हुन्छन् भन्ने उनीहरूलाई थाहा हुँदैन। रुखमा फल्छ होला जस्तो गरेर पैसा पठाइदेऊ है बुढा भन्छन्। दिनरात फोन गर्यो भने सन्चो बिसन्चो के छ हालखबर, कहिले कहिले पनि सोध्दैनन् सन्चो बिसन्चो के छ भनेर। महिनाको सेलरी आउन पाएको हुँदैन, पैसा पठाइदेऊ है बुढा भन्ने बुढीलाई। हेर केटाहरू, हामीले के भन्नुपर्छ भनेपछि, ए रुखमा पैसा फल्दैन बुढी, मैले तिमीलाई भएको छैन नकुटी। अब के गर्नु त, महिनामा सेलरी आउन पाएको हुँदैन, पैसा पठाइदेऊ है, आज यस्तो खर्च भयो, आज उस्तो खर्च भयो, आज लाउने कपडा भएन, भोलि खाने गाँस भएन भन्छन्, सधैँ पैसै पैसा भन्छन्। अनि के गर्नु त, त्यति मात्रै होला, नेपाल आउने बेला आइफोन ल्याइदेऊ है बुढा भन्छन्, पैसा पठाइदेऊ बुढा, अब तिजमा नयाँ साडी किन्नु पर्यो, अरू सबैले नयाँ साडी लाएको छन्, गरगहना किन्नु पर्यो, बच्चा बच्चीलाई कपडाहरू किन्नु पर्यो, पैसा पठाइदेऊ बुढा भनेर फकाउने दिन आइसक्यो। हेर केटाहरू, अब लगतै दसैँ तिहार पनि आउन थाल्यो, भन्छन् फकाई फकाई अब पैसा पठाइदेऊ बुढा भन्छन्। अब धेरै पैसाहरू नपठाऊ है केटाहरू फेरि। ए बुढाहरू परदेशको खाडीमा, बुढीहरू चुइकिने गाडीमा, तिमीलाई टाढा मलाई नि टाढा, अन्तै माया लाग्यो रे झन् गाढा। अब यसो भन्ने टाइम आएको छ केटाहरू। अब बुढीहरू सबै नेपालमा हुन्छन्, बुढाहरू विदेशमा। अब बुढीहरूले अन्तै माया लगाएर भाग्ने मात्रै काम। 5-6 दिन पहिला मात्रै सेलरी आएको थियो, सबै बुढीलाई पठाइदियो। बुढीले यस्तो किन्नु छ बुढा, तिज आयो बुढा भनेर सबै सेलरी बुढीलाई पठाइदियो। अनि हिजो त फेरि फोन गरेर बुढा पैसा पुगेन, सबै यस्तोमा खर्च भयो उस्तोमा खर्च भयो भनेर भन्छ। अनि अब कहाँबाट पैसा पठाइदिनु त, भए पो पैसा पठाइदिनु, भएको पैसा भए सबै अस्ति पठायो। अब हेर केटाहरू, अब बुढीलाई यस्तो भन्ने टाइम आएको छ। ए धेरै तिमीले दिमाग नखाऊ, सानो पोइलो